चिल्लो बनाएको नि, धेरै राम्रो हुन्छ। यसरी चिल्लो बनाउँदै थुन्से बुन्नुहुन्छ हाम्रो दाइले। ल ठिक छ। हाम्रो दाइले थुन्से मजाले बुन्नु भएको छ। हाम्रो दाइले थुन्से चाहिँ एकदम मजाले बेतको रहेछ नि, बेतको अति नै दह्रो हुन्छ नि बेतको बन्धन चाहिँ बेतको लगाउनु भएको छ। बबाल देखिन्छ है। थुन्से धेरै दह्रो हुन्छ। कति वर्ष टिक्छ दाजु? 3-4 वर्ष चाहिँ मजाले टिक्छ है। बेतको बन्धन छ नि त। अरू बुनेको छ नि? कता? यहाँ रहेछ नि। यो बुनिसकेको रहेछ थुन्से यहाँ। कतिवटा हो नि, यहाँ तिनवटा रहेछ। मजाले बुन्नु भएको छ। थुन्से मजा मजाको बुनेको रहेछ नि हौ। चारवटा पो रहेछ त, भित्र रहेछ नि त एउटा खाप्टिएको, नदेखिएको। मजाको थुन्से बुन्नु भएको रहेछ यहाँ दाइले। डोको नि यहाँ थुन्सेसँगै बुनेको देखिन्छ। हाम्रोतिरको घर चाहिँ यस्तो छ है साथीहरू। घर चाहिँ पुरा धुरी चाहिँ तिर्पलले पुरा मजाले बेरेर चुहेको हुनाले चाहिँ बेरेको छौँ हामीले चाहिँ। यसरी छाइन्छ छाउँदाखेरि चाहिँ। परालको कमी हुनाले यो एउटालाई चाहिँ यसरी छाएको छौँ। अब बाँकी यो घरलाई पनि अब छाउन बाँकी। यसरी छाउँदैछौँ हामीले चाहिँ सर्लक्कसँगले। स्टार्ट गरेको छौँ यहाँ चाहिँ सेकुवाको लागि चाहिँ। सर्लक्क खालको कुन खालको चाहिँ खाने आफ्नो चोइस चाहिँ। यहाँ चाहिँ सेकुवा छाला मात्रै एकापट्टि, एकापट्टि मासु बोसो मिक्स।
तेल पनि भएछ।
प्याज हाल्नु, यी टमाटर काट्नु भयो।